प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारी कोषमा थन्किएर बसेको अर्बौं रकम स्थानीय तहलाई दिएर कोरोना नियन्त्रणका लागि खर्च गर्न आग्रह गरेको छ। सरकारको विपद व्यवस्थापन कोषमा अर्बौं रकम जम्मा भए पनि कोरोना नियन्त्रणका लागि सरकारले खर्च गर्न नसकेको कांग्रेसले जनाएको छ। कोषमा करिब 3 अर्ब रकम जम्मा भए पनि सरकारले कोरोना नियन्त्रणका लागि खर्च गर्न नसकेको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो।
सरकारको कोषमा पहिल्यै पनि विपद व्यवस्थापन कोषमा 1.5 अरब रुपियाँ थियो। अहिले कोषको बारेमा विवरण खोजेर समाचार लेख्नुभयो भने करिबन 3 अरब रुपियाँ पुग्दै गरेको आकारको रकम जम्मा भएको छ। तर सिंहदरबारमा बस्ने सरकारले होइन, राहत बोकेर घरमा जाने कर्म स्थानीय सरकारको वडाध्यक्षहरूले गर्ने हो। तर स्थानीय सरकारहरूबाट विवरण पाउनुभयो भने केन्द्रको सरकारको ढुकुटीमा रहिरहेको रकम स्थानीय सरकारले राहतको लागि दिनु भनेर अहिले पनि रकम पुगिसकेको छैन। केन्द्र सरकारले राहतको रकम नपुर्याउँदै गर्दा पनि स्थानीय तहमा रहेर कार्य गर्नुहुने सबै जनप्रतिनिधिहरूलाई हामी सम्मान गर्छौँ।
अहिले श्रमिक, विद्यार्थी र बेरोजगारहरू जस्तै विभिन्न पेसा व्यवसायका व्यक्तिहरू पनि समस्यामा रहेकोले सबैलाई समेट्ने गरी राहतका कार्यक्रम ल्याउन पनि उहाँले आग्रह गर्नुभयो। विभिन्न देशमा अलपत्र परेका नागरिकको उद्धारका लागि गम्भीरता देखाउन पनि उहाँले सरकारलाई आग्रह गर्नुभयो। रोजगारी गुमाएर आएका हजारौं नेपाली सिमानामा रोकिएर बसेको र केही नागरिकहरू लुकीछिपी नेपाल प्रवेश गरिरहेको तर्फ पनि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ।
विदेशमा रहेका नेपालीहरूको बारेमा सरकार संवेदना शून्य देखियो। लकडाउन भइसकेपछि करिबन 800 नेपाली दार्चुला पारी धारचुलामा आएर एक अवधिको क्वारेन्टाइनको अवधि होइन, 2-3 अवधिको क्वारेन्टाइनको अवधिसम्म उहाँहरूले गुजार्नु पर्यो। एकातर्फ लकडाउन सुरु हुनु अगाडि 2 लाखभन्दा बढीको सङ्ख्यालाई अव्यवस्थित तरिकाले प्रवेश गर्न दिने, तर अर्कोतर्फ लकडाउन सुरु भइसकेपछि आएका सीमानाकामा आएर शरण देऊ, यो अप्ठ्यारो परेको बेला देशमा भन्दै गर्दाखेरि शरण नदिने कर्म सरकारले गर्नु गलत कर्म थियो। हामीले यो 50 दिनको सन्दर्भमा यो स्मरण गरेका छौँ। 50 दिनको समीक्षामा हामीले युएईबाट तिम्रो जहाज पठाऊ या तिम्रो आकाश उड्न देऊ, हामी तिम्रो नागरिक ल्याइदिन्छौँ भनेर युएईको सरकारले भनेको अभिव्यक्तिमा नेपाल सरकारले सुनवाई नगरेको कुरोलाई पनि स्मरण गरेका छौँ।
सरकारले व्यवस्थित र विश्व सङ्गठनको मापदण्ड अनुसारको क्वारेन्टाइन निर्माण गर्न नसकेको, कोरोनासँग जुझ्नुपर्ने बेलामा प्रधानमन्त्री सत्ताको खेलमा लागेको शर्माले बताउनुभयो। प्रवक्ता शर्माले अहिलेको सरकारले नैतिक र राजनीतिक रूपमा शासन गर्ने अधिकार गुमाएको ठहर कांग्रेसले गरेको बताउनुभयो। नेपाली भूमि कालापानी क्षेत्रबाट भारतीय सेनालाई फर्काउने विषयमा पनि कांग्रेसले सरकारको ध्यानाकर्षण गराएको छ।
क्वारेन्टाइनहरू यसबीचमा देशभरि जति बनेका छन् एउटा निश्चित मापदण्ड अनुकूल नरहेको हामीले विवरणहरू प्राप्त गरेका छौँ। क्वारेन्टाइन बनाउने भन्ने नाममा गोठ बनाए जस्तो गरेर नागरिकलाई अमानवीय ढङ्गले राखिनु अनि ती क्वारेन्टाइनहरूबाट अन्य प्रकारका रोगहरूको सङ्क्रमण फैलिनु अत्यन्त दुःखद विषय भएको छ, अमान्य विषय भएको छ यो 50 दिनको अवधिको बिचमा।
साथै लकडाउनको अघिल्लो दिन स्थगित भएको एसईई परीक्षाको विषयमा अहिलेसम्म सरकारले केही नभन्दा विद्यार्थीहरू आफ्नो भविष्यप्रति चिन्तित भएको प्रवक्ता शर्माले बताउनुभयो।